यो चाहिँ भर्खर जन्मे है, यसरी कुदिरहेको छ। यो चाहिँ हाम्रो भर्खर जन्मेको भन्नाले 2-4 दिन भइसक्यो है। यसरी कुद्ने हो आमालाई छोडेर, हँ? आमालाई छोडेर कुद्दो रहेछ यो त। आमालाई छोडेर कुद्नु हुँदैन त्यसरी। आइज ल, आइज जाने नि त यता। त्यसलाई चाहिँ अब भित्र लानुपर्ने हुन्छ है यसलाई है, चट्ट होइन, बाहिर राख्नु हुँदैन, रात पर्न लाग्यो, दुध पनि दुइसकेपछि है। ज्ञानी छ हाम्रो है, त ज्ञान हुनुपर्छ ल। के भयो उता हेर्नु त।
यसलाई हिलो फ्याँकेन भने भोलि बिहान गुणै गु पार्यो
के छ? सुत्ने यहाँ सुत्ने हो, यत्तिकै सुत्ने हो, भित्रै बाहिरै। ल चट्ट दुध दुइसकेपछि मम्मीले चाहिँ यसरी गोबर सोरिरहनु भएको छ है, यसरी सोरेर
भोलि बिहान हिलो न हिलो हुन्छ त।
हिलो हुन्छ, त्यही भएर अहिले फ्याल्नु भएको। भोलि बिहान दुध अलिकति दुहुनुलाई सजिलो हुन्छ भनेर होइन आमा, दुध भोलि दुहुनु सजिलो हुन्छ भनेर त्यही भएर सोर्नु भएको छ।
हो, बिहान बिहानै कहाँ भैँसी पखाल्नु।
ल है भैँसीको। हेलो गाइज, यो माकुराले चाहिँ यो के लेख्यो होला या मैले चाहिँ बुझेन, हजुरहरूले बुझ्नुहुन्छ कि यसो कमेन्ट गर्नु है। हजुरहरूले बुझ्यो भने चाहिँ हेर्न घरमा एकैछिनमा यो माकुराले जाल लगाइसकेको रहेछ कि। ल है, यसले के लेखेको चट्ट हजुरहरूले बुझ्नुभयो भने यसो कमेन्ट गर्नु है गाइज। आमाले चाहिँ यहाँ दुध पकाउँदै हुनुहुन्छ है, होइन आमा?
तताउँदै।
सट्ट तताउँदै हुनुहुन्छ यसरी। यहाँ चाहिँ मम्मीले मकै खोसाल्दै हुनुहुन्छ है, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसरी चट्ट यहाँ डालोमा होइन मम्मी? चाहिँ बुवाले चट्ट मकै छडाइरहनु भएको छ है गाइज, एउटै हातले यसरी होइन। बुवा चाहिँ एउटा हात चल्दैन, एक बडीको है, चट्ट एउटै हातले यसरी छडाइरहनु भएको छ। अघि नै चाहिँ मम्मीले त्यसलाई के अरे खोसाल्नु भएको थियो, अहिले चाहिँ बुवाले चट्ट यसरी छडालिरहनु भएको छ। बुवाको चाहिँ यस्तो अवस्था छ है, यसरी हिँड्नुपर्छ है, खुट्टा अब एक पाखा चल्दैन, त्यही भएर बुवालाई हिँड्नुलाई पनि धेरै गाह्रो छ है। हेर्नु न, एउटा खुट्टा र एउटा हात चल्दैन, यसरी लौरो टेकेर हिँड्नु परेछ बुवाको। हिजो अस्ति मैले आँटी देखाइरहेको थिएँ नि, आँटी पनि पाकेछ है, आमा छोरा मिलेर चट्ट खान लाग्यो गाई चाहिँ। एकदम मिठो छ अर्ग्यानिक आँटी है, मिठो होइन?
हुन्छ।
अहिले चाहिँ हाम्रो खोर्सानी बारीमा आएको छ। खोर्सानीको बारीमा चाहिँ खोर्सानी एकदम ढलेछ है होइन आमा? ढलेर अनि आमा छोरा भएर चट्ट किलो गाडेर चाहिँ होइन यसलाई टेकाउ दिनु लगाइरहेको छ।
सब ढल्यो।
हेर्नु न, यसरी ढलेर खोर्सानी
केटीको मलाई मजाले
यहाँ हेर्नु न यस्तो लट्ट फलिरहेछ, लट्टै फलिरहेछ। तर यो ढलेर चाहिँ हामीले चाहिँ आमा छोरा मिलेर चाहिँ ठ्याक्कै यो गाडेर चाहिँ यसरी ठाडो पारिरहेछ है गाइस। ल देख्न सक्नुहुन्छ, टन्नै छ यो होइन आमा? यता हेर्नु न, ए
छ नि। खुर्सानी छ नि सबै आँखा चिम्लिन आँटिसक्यो
आँखा चिम्ले के हो, के भएर यस्तो भयो?
ढलेर।
ढलेर है, ढलेर अलिकति खत्तम भयो गाइस, अलिकति ढलेर चाहिँ दिक्कत भइरहेछ, त्यही भएर आमा छोरा भएर चाहिँ चट्ट बानिरहेछ है गाइस हामी खोर्सानीको बोटमा।